तपाईँले के सिक्नुहुन्छ भन्दा यो लर्न भयो। अब यो लर्न पनि कतिवटा सेन्टेन्समा जान सक्छ? प्रेजेन्ट टेन्सको मात्रै चारवटा हुन्छ। तपाईँले के सिकिरहनु भएको छ, तपाईँले के सिक्नु भएको छ र तपाईँले के सिक्दै आइरहनु भएको छ, यो चारवटामा जान्छ हो, चारवटा वाक्य।
तपाईँले
तपाईँले के सिक्नुहुन्छ भन्दा के भयो? What do you learn.
Learn.
तपाईँले के सिकिरहनु भएको छ भन्दा के हुन्छ?
What are you learning?
What are you learn कहाँ जान्छ? लर्निङमा जान्छ हो। What are you learning, तपाईँले के सिकिरहनु भएको छ। त्यसै गरी तपाईँले के सिक्नु भएको छ भन्दा के हुन्छ?
What have you learned?
What have you LEARNED learn हुन्छ। यो 1 नम्बर, यो 2 प्रेजेन्ट कन्टिन्युस फर्म, यो पर्फेक्ट फर्म र पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ त? के सिक्नु भएको छ, के सिक्दै आइरहनु भएको छ भन्दा what have been learn,
What have you been? What have been learning?
been learn हो। त्यसरी प्रेजेन्ट टेन्समा पनि चार प्रकारको भयो। तपाईँ के सिक्नुहुन्छ भन्दा what do you learn, तपाईँले के सिकिरहनु भएको छ what are you learning, तपाईँले के सिक्नु भएको छ what have you learn, तपाईँले के सिक्दै आइरहनु भएको छ what have you been learning, होइन? यसरी what do you learn, what are you learning, what have you learn, what have you been learning. अब यो त सिक्नुभयो, तपाईँ के सिकाउनुहुन्छ भन्नुभयो, तपाईँ के सिकाउनुहुन्छ, सिकाउनु भन्दा त अब लर्नले काम गरेन नि त हो। अब हामीले टिच चाहियो नि हो, टिच। तपाईँ के सिकाउनुहुन्छ भन्दा के भने what do you learn भन्ने हो त, what do you teach होला नि त।
What teach?
तपाईँले के सिकाइरहनु भएको छ what are you
What are you teaching?
teaching, तपाईँले के सिकाउनु भएको छ what have you
What
Have you taught?
taught, तपाईँले के सिकाउँदै आइरहनु भएको छ अथवा पढाउँदै आइरहनु भएको छ what have you been
Have you been teaching?
teach. तपाईँ के सिकाउनुहुन्छ what do you teach, के सिकाइरहनु भएको छ what are you teaching, के सिकाउनु भएको छ what have you taught, के सिकाउँदै आइरहनु भएको छ what have you been teaching. अब यसलाई यो त एउटा प्रेजेन्ट फर्म भयो, यसलाई हामीले पास्टमा लिन सक्छौँ, फ्युचरमा लिन सक्छौँ हो, होइन? पास्टमा लिँदा what did you teach, what were you teaching, what have you taught, what have you been teaching. फ्युचरमा जाँदा what will you teach, what will you be teaching, what will you have taught, what will you have been teaching. त्यसरी यो पास्ट फ्युचरमा पनि हामी लिन सक्छौँ। मतलब टिच भनेको सिकाउनु, लर्न भनेको सिक्नु।
सिक्नु।
जस्तो तपाईँद्वारा के सिकाइन्छ भन्नु पऱ्यो भने पेसिभ, अथवा यहाँ के सिकाइन्छ, यहाँ के सिकिन्छ, जस्तो यहाँ के सिकिन्छ, के भन्छ?
Do you
What is taught here?
सिकिन्छ, सिकिन्छ,
सिकिन्छ?
सिक्नुबाट सिकिन्छ,
Learned.
सिक्नुबाट सिकिन्छ, यो पेसिभ। सिकाउनुबाट सिकाइन्छ, सिकाइयो, यस्तो हुन्छ। सिकिन्छ र सिकाइन्छ फरक कुरा हो। यहाँ के सिकिन्छ भन्दा what is टट भन्ने कि what is learn भन्ने,
What is learned?
what is learn here, what is LEARNED learn here. यहाँ के सिकिन्छ, तपाईँद्वारा के सिकिन्छ, what is learn by you, what is learn by you, तपाईँद्वारा के सिकिन्छ। अब यसलाई पनि हामीले what is learn here, यहाँ के सिकिन्छ, यो पहिलो सेन्टेन्स भयो प्रेजेन्ट टेन्सको। अब नम्बर 2 मा यहाँ के सिकिँदैछ, यहाँ के सिकिँदैछ, रामद्वारा के सिकिँदैछ, के भन्छ what is
It's being
learn
learned.
हेरेर is नै रहन्छ, लर्न के हुन्छ बिङ लर्न भन्छ। What is being learn here, यहाँ के सिकिँदैछ। नम्बर 3 मा के हुन्छ होला, यहाँ के सिकाइएको छ?
Okay. What has
What has
been
been, यहाँ के सिकाइएको होइन, यहाँ के सिकिएको छ?
been
What has been learned here? What has been learned here? Number 4 त हुँदै हुँदैन। ल, what has been learned here? त्यसरी यो अब बेसिक क्वेसन भयो। यहाँ के सिकिन्छ? What is learned here? यहाँ के सिकिन्छ? यहाँ के सिकिँदैछ? What is being learned here? यहाँ के सिकिँदैछ? यहाँ के सिकिएको छ? What has been learned here? वाटकै ठाउँमा हामीले के राख्न सक्छौँ अब? इङ्ग्लिस हो। वाटको ठाउँमा English. What is learned here? English is learned here. यहाँ के सिकिँदैछ भन्दा what is being learned here? के भन्न सक्छौँ हामीले?
What has been
English is being learned here. यहाँ के सिकिएको छ? What has been learned here? वाटको ठाउँमा हामीले आन्सर दिँदा के राख्न सक्छौँ? English
English has been done here.
English has been learned here.
English has been learned here. यो हुन्छ। अब हजुरहरूले पिन गर्नुभएको छैन भने यो क्लासको भिडियो पनि पिन गर्नु होला, त्यसो भयो भने ब्लर आउँदैन। पिन गर्दा यसरी लेफ्टतिर सारेर यो पेजमा गएर व्हाइट बोर्ड भएको भिडियोलाई लङ प्रेस गर्नुभयो भने यहाँ पिन भन्ने अप्सन आउँछ, यसलाई पिन गर्न सिक्नु होला। सायद यो थाहा छ हजुरहरूलाई, त्यही पनि पिन गर्नुभयो भने सजिलो हुनेछ। यहाँ के सिकिएको छ भन्दा what has been learned here. अब जस्ट अपोजिट हो, लर्न, टिच र लर्न भनेको यिनीहरू अपोजिट वर्ड्स हो। यहाँ के सिकिन्छलाई थोरै हामी चेन्ज गर्नु पर्यो। यहाँ के सिकिन्छलाई यहाँ के सिकाइन्छ, सिकाइँदैछ, सिकाइएको छ। यहाँ के सिकाइन्छ, यहाँ के सिकाइँदैछ, सिकाइँदैछ र अर्को यहाँ के सिकाइएको छ, यहाँ के सिकाइएको छ। ल, सिकाइन्छ भन्दा अब लर्नको ठाउँमा के गर्ने हामीले? कर्मश के गर्ने?
Teach.
यहाँ सबैमा भर्ब थ्री हुन्छ।
Taught. Taught.
What is taught here? यहाँ के सिकाइन्छ? What is being TAUGHT taught here? यहाँ के हैन सिकाइँदैछ। यहाँ के सिकाइएको छ भन्दा what has been TAUGHT taught here. यहाँ के सिकाइएको छ भन्दा what has been taught here. अब हामी कर्मश वाटकै ठाउँमा इङ्ग्लिस राख्ने। What is taught here? यहाँ के सिकाइन्छ? English is taught here. यहाँ इङ्ग्लिस सिकाइन्छ। What is being taught here? यहाँ के सिकाइँदैछ? English is being taught here. यहाँ अङ्ग्रेजी सिकाइँदैछ। What has been taught here? यहाँ के सिकाइएको छ? English has been taught here. यहाँ अङ्ग्रेजी सिकाइएको छ। यो हुन्छ। मतलब पेसिभ भोइसमा के हुँदो रहेछ भन्दा WH word plus is am are plus subject plus subject लियो भने यो प्रेजेन्ट सिम्पल फर्म हुन्छ। यहाँ के सिकाइँदैछ? यो कन्टिन्युअस फर्म। यहाँ के सिकाइएको छ? यो पर्फेक्ट फर्म। अर्थात् हामीले अब टिच र लर्नमा त फरक भयो। अब सेन्टेन्स खासमा हामीले पेसिभ भोइसमा कसरी क्वेसन सोध्ने होला? एक्टिभ भोइस त हामीलाई थाहा छ, पेसिभ भोइसमा पनि टेन्स त उही नै हो, तीन प्रकारको छ हो। टेन्स तीन प्रकारको छ। टेन्स के के छ? प्रेजेन्ट, अर्को के हो नि? पास्ट, पास्ट र अर्को एफयुटीको अगाडि।
Future.
अब म्याक्सिमम हामीलाई आवश्यक पर्ने भनेको इङ्ग्लिसमा क्वेसन कसरी गर्ने, हामीलाई कन्भर्सेसन हो चाहिएको, त्यस कारणले हामीले क्वेसन कसरी गर्ने र आन्सर कसरी दिने। ल, एक पेसिभ भोइसमा हामीले कसरी क्वेसन बनाउन सक्छौँ र कसरी हामीले आन्सर लेख्न सक्छौँ। जस्तो यहाँ कसलाई बोलाइन्छ भन्दा के भन्नु होला? अब यहाँ कसलाई सहयोग गरिन्छ अथवा कसलाई सहयोग गरिन्छ, के लेखिन्छ, यस्ता वाक्यहरू बनाउनु। जस्तो के सिकाइन्छ भन्दा हामीले अघि भनेको थियौँ नि, what is taught, के पढिन्छ, what is READ, के पकाइन्छ, what is cooked, कसलाई बोलाइन्छ भन्दा के भन्ने, who is,
Who is called?
कसलाई सहयोग गरिन्छ भन्दा के भन्ने,
Who is help?
Who is helped?
वाक्यहरू बनाउनु पर्यो भने पेसिभ भोइसमा कति कति प्रकारको वाक्यहरू बन्दो रहेछ? 3 3 3 3 2 भन्ने हुन्छ, आठवटा मात्रै सेन्टेन्स हो, 3 3 2। पेसिभ भोइस अन्तर्गत हामीले पेसिभ भोइसमा हामीले जस्तो पेसिभ भोइसमा हामीले तीन तीन प्रकारको, जस्तो नम्बर 1 मा कसलाई सहयोग गरिन्छ, कसलाई सहयोग गरिन्छ भन्नु, कसलाई सहयोग गरिन्छ। अर्को के हुन्छ होला नम्बर 2 मा कसलाई सहयोग गरिँदैछ,
कसलाई सहयोग गरिँदैछ?
कसलाई सहयोग गरिँदैछ। अर्को नम्बर 3 मा
सहयोग गरिएको छ,
कसलाई सहयोग गरिएको छ। के खाइयो, के खाइँदैछ, के खाइएको छ, के किनिन्छ, के किनिँदैछ, के यस्ता
किनिएको
के किनिन्छ, के किनिँदैछ, के किनिएको छ। यो भयो भने पेसिभ भोइसको प्रेजेन्ट टेन्सको तीनवटा क्वेसन हुन्छ। पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्स तीनवटा मात्रै छ है। एक्टिभ भोइस अनुसार चारवटा छ, पेसिभ भोइस अनुसार तीनवटा छ। अब क्रमशः हामीले यता जाँदा के हुन्छ होला, पास्टमा जाँदा कसलाई सहयोग गरिन्छ,
सहयोग गरियो।
गरिन्छ, गरिन्छलाई गरियो बनाउने, कसलाई सहयोग गरियो, हिजो कसलाई सहयोग गरियो, पास्ट भनेको विगत हो नि त, गरियो।
गरी
अनि गरिँदैछलाई के भन्ने नम्बर 2 मा कसलाई सहयोग
कसलाई सहयोग गरियो गरिँदै थियो।
गरी
गरिँदै थियो, यो हुन्छ। कसलाई सहयोग गरिँदै थियो, थियो आयो नि त। कसलाई सहयोग गरिँदैछ भन्दा प्रेजेन्ट यो कन्टिन्युस फर्म हुन्छ। कसलाई सहयोग गरिँदै थियो भन्दा पास्ट टेन्सको कन्टिन्युस फर्म हुन्छ, पेसिभ भोइस। त्यसै कारण कसलाई सहयोग गरिएको छ भन्दा प्रेजेन्ट टेन्सको which form is present tense perfect form.
गरिएको थियो।
कसलाई सहयोग
गरिएको थियो।
गरिएको थियो, कसलाई सहयोग गरिसकिएको थियो अथवा गरिएको थियो भन्दा यो के भयो, पास्ट टेन्सको
पास्ट पर्फेक्ट।
पर्फेक्ट फर्म भयो, कसलाई सहयोग गरिएको थियो। यसरी गरिन्छको गरियो, गरिँदैछको गरिँदैछको के भयो, गरिँदैछको गरिँदै थियो होइन, गरिँदै थियो। कसलाई सहयोग गरिएको थियो, कसलाई सहयोग गरिएको थियो, कसलाई सहयोग गरियो, कसलाई सहयोग गरिँदै थियो, कसलाई सहयोग गरिएको थियो भन्यो भने यो पास्ट टेन्स हुन्छ। पेसिभ भोइस अन्तर्गत पास्ट टेन्सबाट करिब तीन प्रकारको सेन्टेन्सेस बन्छ। अब एक्टिभ पेसिभ भनेको के हो, यो हामीले एकदम बुझ्नु जरुरी छ। एक्टिभको सेन्टेन्स कसरी बनाइन्छ र पेसिभको सेन्टेन्स कसरी बन्छ। त्यसरी कसलाई सहयोग गरिन्छ, कसलाई सहयोग गरिन्छ, कसलाई सहयोग गरियो पछि अब के हुन्छ, कसलाई सहयोग गरिनेछ, कसलाई सहयोग गरिनेछ, गरिनेछ, गरियो पछि गरिनेछ के भयो, यो नम्बर 2 पनि हुँदैन। नम्बर 3 मा जाँदा कसलाई सहयोग गरिएको हुनेछ, कसलाई सहयोग गरिएको हुनेछ, त्यो दुईवटा मात्रै हुन्छ। यिनीहरूको 4 नम्बर कसैको पनि हुँदैन, यसको पनि हुँदैन। 4 भनेको Perfect continuous form, यसको पनि पर्फेक्ट कन्टिन्युअस फर्म कसैको हुँदैन। प्रेजेन्टको पनि पर्फेक्ट कन्टिन्युअस फर्म हुँदैन। So this past perfect continuous tense पनि हुँदैन। And finally future perfect continuous tense पनि हामीले बनाउन सक्दैनौँ। We can't change into, we can't make the passive form of future perfect continuous. र फ्युचर टेन्सको त दोस्रो नम्बर पनि हुँदैन, कन्टिन्युअस फर्मलाई पनि पेसिभ बनाउन सकिँदैन। के हुन्छ होला? कसलाई सहयोग गरिन्छ? Who is helped? अब यहाँ रामलाई सहयोग गरिन्छ भन्दा के भन्ने?
Ram is helped.
Ram is helped. हुकै ठाउँमा आन्सर आउँछ। कसलाई सहयोग गरिन्छ? मलाई सहयोग गरिन्छ भन्दा के भन्ने?
I am helped.
I am helped. यसरी subject plus is am are plus V3 हुन्छ आन्सर। त्यसरी कसलाई सहयोग गरिँदैछ? कसलाई सहयोग
Who is being helped? Helped.
Help. कसलाई सहयोग गरिँदैछ? अब रामलाई सहयोग गरिँदैछ, Ram is being helped.
Is being helped.
रामलाई सहयोग गरिँदैछ। मलाई सहयोग गरिँदैछ, I am being helped. मलाई सहयोग गरिँदैछ भन्दा I am being helped. कसलाई सहयोग गरिएको छ? Who has been helped? Who has been helped? कसलाई सहयोग गरिएको छ? रामलाई सहयोग गरिएको छ भन्दा के भन्ने? Ram has helped.
Ram has been helped.
सहयोग गरिएको छ भन्दा I have been helped. Who has been helped? कसलाई सहयोग गरिएको छ? I have been helped. मलाई सहयोग गरिएको छ। यसरी आई भनेको मलाई पनि हुन्छ। Who is helped? कसलाई सहयोग गरिन्छ? I am helped. मलाई सहयोग गरिन्छ। आई भनेको सधैँ म भन्ने अर्थ हुँदैन। पेसिभ भोइसमा जाँदा आई माने मलाई पनि हुन्छ। अब हामीलाई लाग्छ एमई मी माने मलाई, त्यसो होइन। पेसिभ भोइसमा जाँदा आई भनेको मलाई, ही भनेको उसलाई। जस्तो कसलाई सहयोग गरिन्छ भन्दा he is helped, he भनेको उसलाई पनि हुन्छ। यहाँ he is helped, उसलाई सहयोग गरिन्छ। यसरी subject plus is am are plus हुन्छ। He is being helped, he has been helped. अब कसलाई सहयोग गरियो भन्दा के
Who was helped?
Please अरूले पनि बोल्नु होला है, ल सबैले भन्नु पऱ्यो नि। ल धनबहादुर सर के हुन्छ? चक्रबम कसलाई सहयोग गरियो? कसलाई भन्दा के भन्ने?
कसलाई?
Who.
Whom भन्ने छ।
Whom was helped, सिधै who question बनाउँदा हुन्छ।
Who was helped?
Who was Who was HELPED helped. कसलाई सहयोग गरियो? रामलाई सहयोग गरियो, राम। हामीलाई सहयोग गरियो, हामीलाई सहयोग गरियो, we were helped.
Ram was
कसलाई सहयोग गरिँदै थियो?
Who was being helped?
Who was being helped? Who was being helped? कसलाई सहयोग गरिँदै थियो? मलाई सहयोग गरिँदै थियो।
I
I was being helped. हुकै ठाउँमा आन्सर लेख्ने हो।
I was helped.
Who was being helped? कसलाई सहयोग गरिँदै थियो? I was being helped.
I was
मलाई सहयोग गरिँदै थियो। कसलाई सहयोग गरिएको थियो?
Who had been helped हुन्छ यो।
Who has
कसलाई सहयोग गरिएको थियो? Who
Who
Had been
has been helped.
who have
Who had
Who has been been
Had been helped.
Who had been
helped.
helped.
Been
Who had been helped. कसलाई सहयोग गरिएको थियो? रामलाई सहयोग गरिएको थियो। Ram had been helped.
Ram had been helped.
त्यसरी WH word plus had been plus verb three. Who had been helped? कसलाई सहयोग गरिएको थियो? Ram had been helped. रामलाई सहयोग गरिएको थियो। अर्थात् हामीले के गर्यौँ? इजलाई वाज गरियो, जस्तो who is helped छ भने who was helped. यहाँ पनि who is being helped, कसलाई सहयोग गरिँदैछ भन्दा who is being helped, कसलाई सहयोग गरिँदै थियो who was being helped. कसलाई पैसा दिइन्छ who is given money, कसलाई पैसा दिइयो who was given money. कसलाई माया गरिन्छ who is loved, कसलाई माया गरियो who was loved. यस्तो खालको क्वेसनहरू भयो। कसलाई सहयोग गरिँदैछ who is being helped, कसलाई सहयोग गरिँदै थियो who was being helped. यो इज नै वाज भएको छ। कसलाई पैसा दिइँदैछ कसरी भन्ने? कसलाई पैसा दिइँदैछ who is being given
Is being given money.
Given money.
कसलाई पैसा दिइँदैछ who is being given money. कसलाई अङ्ग्रेजी सिकाइँदैछ
Who is
is being
Who is being taught English?
taught English.
English?
English.
के सफा गरिँदैछ what is being cleaned,
What is being
what is being CLEANED clean. के धोइँदैछ, के धोइँदैछ
What is being washed?
What is
Washed. त्यसरी W plus being plus V3 हुन्छ।
washing?
के पकाइँदैछ what being
What is being cooked?
हामीले कसलाई सहयोग गरिँदैछ what is who is being helped मात्रै होइन, यस्ता WHO हु त 9वटा छ। How many apples are being bought, how many apples, हुको ठाउँमा हामीले how many apples are being BOUGHT bought, कति स्याउहरू किनिँदैछ।
About
How many apples are being taught, कति स्याउहरू किनिँदैछ। त्यसरी WH word plus is am are plus being plus verb three हुन्छ। कति स्याउहरू किनिन्छ how many apples, यो हुको ठाउँमा हामीले how many apples, इसको ठाउँमा are BOUGHT bought, कति स्याउहरू किनिन्छ। How many apples are bought, कति स्याउहरू किनियो। How many apples were BOUGHT bought. यसरी बनाउनु जानु पर्यो हामीले। अर्थात् WH word plus is am are plus V3, WH word plus is am are plus being plus V3, WH word plus has have plus been plus V3। यसको स्ट्रक्चर यो हुन्छ। योबाट पनि सेन्टेन्सहरू बनिराखेको हुन्छ। क्रमशः हामीले इजलाई वाज, त्यसै गरी यो इजलाई हामीले के गर्यौँ यहाँ वाजमा लियौँ।
is being washing
त्यसरी यहाँ के गर्यौँ
as like
Yes.
ह्याजलाई होइन we have been helped भयो।
Has, has,
अब नेक्स्ट अब हामी जाँदा के गर्ने त who is helped, who was helped, कसलाई सहयोग गरिनेछ भन्दा who
Who will be helped?
Who will be helped?
will be
Who will be
helped, कसलाई सहयोग गरिनेछ।
helped?
कसलाई सहयोग गरिएको हुनेछ भन्दा who will
Been helped.
Who will
have
have been
been helped, who will have been helped, कसलाई सहयोग गरिएको हुनेछ।
helped?
WH word plus subject plus have plus been plus verb
Have been helped.
भनेपछि हुकै ठाउँमा हामीले आन्सर लेख्नु पर्यो। हुकै ठाउँमा answer who will be helped, Ram will be helped, रामलाई सहयोग गरिनेछ। कसलाई सहयोग गरिएको हुनेछ who will have been helped. अब पेसिभ भोइस अनुसार, पेसिभ भोइस अनुसार टेन्स कति कति प्रकारको रहेछ? प्रेजेन्ट टेन्स कतिवटा? तिनवटा।
In
past tense तिनवटा।
तिनवटा,
the
future tense कतिवटा रहेछ? दुईवटा।
दुईटा,
Teacher,
यसलाई हामीले थप प्र्याक्टिस कसरी गर्न सक्छौँ भने अब प्रेजेन्ट टेन्सको मात्रै स्ट्रक्चर बनाएर हामीले गर्न सक्छौँ। प्रेजेन्ट टेन्सको कतिवटा स्ट्रक्चर? तिनवटा हो।
तिनवटा,
तिनवटा। पहिलो स्ट्रक्चर के हुँदो रहेछ डब्लुएच क्वेसनको? क्वेसन कसरी बनाउने, आन्सर कसरी बनाउने? पेसिभ भोइस हुन्छ नि, पेसिभ भोइस अन्तर्गत पहिलो टेन्स के हो?
W
Present tense, PRESENT, present tense.
Present
Present tense अन्तर्गत पहिलो फर्म के हो? Simple.
Simple.
Simple, present simple अथवा सिम्पल प्रेजेन्ट जे भने पनि सिम्पल भयो। प्रेजेन्ट टेन्स तिनवटा हो नि। अर्को के हुन्छ ल? पेसिभ भोइस सिम्पल पछि CONTINUOUS Continuous.
Continue.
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 दोस्रो फर्म के हो? कन्टिन्युअस होइन, कन्टिन्युअस। अर्को पेसिभ भोइस अनुसार तेस्रो फर्म के हो?
Perfect.
Perfect.
तिनवटा टेन्स हुन्छ नि हो।
पर्फेक्ट कन्टिन्युअस त हुँदैन नि पेसिभ भोइसमा। प्रेजेन्ट टेन्सका तिनवटा रूप मात्रै हुन्छ पेसिभ भोइसमा, प्रेजेन्ट टेन्सको ओन्ली थ्री फर्म्स। ल अब सिम्पलमा क्वेसन बनाउँदा के हुन्छ? WH word
WHO plus HMR plus
plus is am are is am are plus V3।
V3.
एन्सरमा के हुन्छ? एन्सरमा subject plus is am are plus
V3.
Plus V3 plus object हुनसक्छ होइन र? यही त हो नि स्ट्रक्चर। क्वेसन बनाउँदा पहिला डब्लुएच वर्ड राख्ने, त्यसपछि is am are राख्ने, त्यसपछि सब्जेक्ट राख्ने अनि V3 राख्ने। पहिला डब्लुएच वर्ड, त्यसपछि is am are अनि सब्जेक्ट, त्यसपछि भर्ब थ्री। आन्सरमा के गर्ने? अब यो सब्जेक्टलाई अगाडि दिने हो, सब्जेक्ट अनि is am are अनि भित्रीलाई ल्याउने, अब्जेक्ट राख्ने। जस्तो कति स्याउहरू किनिन्छ, कति स्याउहरू किनिन्छ भन्दा के भन्ने? कति स्याउहरू किनिन्छ?
How much apples is are
कति स्याउ, how much भन्ने कि how many,
how many apples
how many, how apples,
are are
apples,
R.
how many apples are bought, verb three भनौँ है, भर्ब थ्री भनौँ, यसलाई सब्जेक्ट नभनेर अब्जेक्ट भनौँ, अब्जेक्ट। कति स्याउहरू किनिन्छ? How many apples are
Bought.
bought, how many apples are bought, कति स्याउहरू किनिन्छ। त्यसै गरी अर्को क्वेसन के बनाउन सक्छौँ हामीले? रामद्वारा के सिकिन्छ? कसरी भन्नु? रामद्वारा के सिकिन्छ? Plus by agent, WH word plus is am are plus verb three plus by agent गर्न सक्छौँ हामीले। ल रामद्वारा के सिकिन्छ?
What
What is Ram?
is learned by Ram?
रामद्वारा के सिकिन्छ? अब यसको आन्सर के होला? English is learn by
English is learned by Ram.
रामद्वारा अङ्ग्रेजी सिकिन्छ।
How many
त्यस्तो केटाहरूद्वारा के खेलिन्छ? केटाहरूद्वारा के खेलिन्छ? कसरी भन्नु? के खेलिन्छ?
What
What is
What
what
is played by Ram?
by boys होइन?
by boys?
By boys.
के भयो? WH word plus is am are plus
V3.
plus by agent हो। डब्लुएच वर्ड प्लस के भयो? Is am are plus verb three plus by agent.
Played by
केटाहरूद्वारा के खेलिन्छ? अर्को, त्यहाँ कसलाई पठाइन्छ? त्यहाँ कसलाई पठाइन्छ? के लाग्छ यहाँ?
पठाइन्छ?
कसलाई भन्दा के भन्ने? Who
Who is sent there?
Who is sent
there. अब यहाँ के हामीले रामलाई त्यहाँ पठाइन्छ भन्दा Ram is sent.
there?
Ram is sent there.
अब योबाट हामीले के बुझ्न सक्छौँ भन्दा पेसिभ भोइसमा प्रेजेन्ट टेन्सको सिम्पल फर्म भनेको के रहेछ? Is am are plus V3। अरू हामीले केही बुझ्नै परेन, is am are plus V3 प्रयोग हुन्छ। यहाँ कन्टिन्युसमा के हुन्छ? Is am are plus
GMR plus being plus
being plus V3, योबाटै question answer बन्छ। पर्फेक्टमा के हुन्छ? Has plus been plus V3। यति स्ट्रक्चर हामीले सम्झिँदा हुन्छ। Is am are plus V3, is am are plus being plus V3, has plus been plus V3 भयो भने यो प्रेजेन्ट टेन्स सकिन्छ। ल हामी प्रेजेन्ट टेन्समा छौँ। Is am are plus V3मा के हुन्छ होला? जस्तो मलाई के सिकाइन्छ?
मलाई के सिकाइन्छ? के भनेपछि के भयो? What question भयो?
What?
हो, मलाई के सिकाइन्छ? What is
What is
taught? के सिकाइन्छलाई what is taught भनिन्छ। मलाई के सिकाइन्छ? What is taught? What is taught to me? मलाई के सिकाइन्छ? हो, what is me?
What
मलाई के सिकाइन्छ? यो क्वेसन भयो।
is
मलाई इङ्ग्लिस सिकाइन्छ, मलाई अङ्ग्रेजी सिकाइन्छ, मलाई अङ्ग्रेजी सिकाइन्छ, मलाई अङ्ग्रेजी सिकाइन्छ भन्नु होला। मलाई के सिकाइन्छ भन्दा what is taught to me? मलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा मलाई अङ्ग्रेजी सिकाइन्छ के भन्नु? मलाई भन्दा
English.
सिकाइन्छ। I am taught.
I am taught.
I am taught English. यसरी is am are plus am plus V आयो है त, त्यो हुन्छ। रामलाई के दिइन्छ भन्दा के भन्छ? रामलाई के दिइन्छ?
What
के हुन्छ?
What is
What is Ram
What is Ram given?
given?
अथवा what is given to Ram? What is Ram given? Is am are plus object plus what is Ram given? रामलाई पैसा दिइन्छ, रामलाई पैसा दिइन्छ। Ram is given money. Ram is given money. Is am are plus V3. ल नेक्स्ट, ल नेक्स्ट, ल is am are plus being plus V3. कसलाई सहयोग गरिँदैछ? कसलाई सहयोग गरिँदैछ? कसरी भन्ने? कसलाई सहयोग गरिँदैछ?
Who is being helped?
Who is
Who are
Being helped.
Who is being helped?
यसरी is am are plus being plus V3 भनेको Is am are plus being plus V3.
good?
कसलाई सहयोग गरिँदैछ? मलाई सहयोग गरिँदैछ। कसरी भन्ने?
I am being helped.
गरिँदैछ भन्दा मलाई भन्दा आई भन्नु पर्यो। I am
Being helped.
being helped. I am being helped. Is am are plus being plus verb 3 भनेको यो प्रेजेन्ट टेन्सको कन्टिन्युअस फर्म हुन्छ, पेसिभ भोइस। के सिकिँदैछ? तिमीद्वारा के सिकिँदैछ? कसरी भन्ने? तिमीद्वारा के सिकिँदैछ? तिमीद्वारा के सिकिँदैछ? कसरी भन्ने? ल क्वेसन, पेसिभ भोइस क्वेसन। तिमीद्वारा के सिकिँदैछ? सिक्नुलाई के भन्छ? सिक्नु, सिक्नुलाई के भन्छ?
Learn.
On.
What is being learned by you?
Learned.
Learn.
होइन? What is
By you हुन्छ कि हो?
being LEARNED learned
Learn by
you?
Last.
मद्वारा अङ्ग्रेजी सिकिँदैछ।
What is being learned by you?
त्यो त क्वेसन भयो। ल मद्वारा अङ्ग्रेजी सिकिँदैछ, मद्वारा अङ्ग्रेजी सिकिँदैछ।
I am being learned by me हुन्छ कि?
English is being learned by me.
English वाटको ठाउँमा हामीले इङ्ग्लिस राख्नुपर्छ, अङ्ग्रेजी, अङ्ग्रेजीबाट वाक्य भन्छ। English
Is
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 learned by me.
being learned.
being learned
है।
By me.
What is being learned by you? तिमीद्वारा के सिकिँदैछ? What is being learned by you? मद्वारा अङ्ग्रेजी सिकिँदैछ। English is being learned by me. तिमीद्वारा के सिकिन्छ भन्दा के भन्ने? अब यो फेरि is am are plus V3 हुन्छ, सिम्पल फर्म। तिमीद्वारा के सिकिन्छ? तिमीद्वारा के सिकिन्छ कसरी भन्ने? Is am are plus V3।
What
What is
What is learned
is learned by
done by
By you.
you?
by you?
By you.
यहाँ के गरिन्छ? यहाँ के गरिन्छ?
What is
What is doing?
What is done?
Doing there? What is done here?
Where.
यहाँ के गरिन्छ भन्दा what is done here भन्नु। What is done here? यहाँ के गरिन्छ? Okay, documents are photocopied here. यहाँ कागजातहरू फोटोकपी गरिन्छ। What is done here? People are sent abroad here. यहाँ मान्छेहरूलाई विदेश पठाइन्छ। यसरी यहाँ के गरिँदैछ भन्दा what is being done here भन्नुपर्छ। यहाँ जाँदा is am are plus being plus V3मा जान्छ। What is done here? यहाँ के गरिन्छ? Is am are plus V3। यहाँ के गरिँदैछ भन्दा what is being done here? Is am are plus being plus verb. तिमीद्वारा के सिकिन्छ? What is learned by you? मद्वारा अङ्ग्रेजी सिकिन्छ भन्दा के भन्ने? मद्वारा अङ्ग्रेजी सिकिन्छ।
English.
English is
English is learned by you.
learned by
English is learned by me. मद्वारा अङ्ग्रेजी सिकिन्छ। हामीले वाटको ठाउँमा English is
Is learned me.
by यहाँ कसलाई बोलाइन्छ? Who is
Who is called here?
Who is Calling Called here?
Called.
Called here. यहाँ पनि is am are plus V3 लाग्छ। Who is is am are is CLLD called here. रामलाई यहाँ बोलाइन्छ। Ram is called here.
Ram is called here.
यहाँ कसलाई बोलाइँदैछ? Is am are plus being plus V3। कुनै काम गरिन्छ, यो भनेको गरिन्छ, यो भनेको गरिँदैछ, कन्टिन्युअस भनेको गरिँदैछ, यो भनेको गरिएको छ। यो भनेको के हो? गरिएको छ भन्दा पर्फेक्ट फर्म। सिम्पलमा गरिन्छ, कन्टिन्युअसमा गरिँदैछ, पर्फेक्टमा गरिएको छ। तिमीद्वारा के सिकिँदैछ? जस्तो तिमीद्वारा के सिकिन्छ? What is learned by you? मद्वारा अङ्ग्रेजी सिकिन्छ। English is learned by me. तिमीद्वारा के सिकिँदैछ? What is being learned by you? मद्वारा अङ्ग्रेजी सिकिँदैछ। English is being learned by me. अब के भन्ने? गरिएको छ हामीले के सिकिन्छ अथवा हामीले कुनै कुरा गरिसकेको छौँ, मानव इङ्ग्लिस हामीले सिकिसकेका छौँ भन्दा तिमीद्वारा के सिकिएको छ? तिमीद्वारा के सिकिएको छ भन्दा कसरी भन्ने? मद्वारा अङ्ग्रेजी सिकिएको छ भन्दा कसरी भन्ने? मद्वारा अङ्ग्रेजी सिकिएको छ, कुनै काम भइसकेको छ कसरी भन्ने?
What
What
have what have
What has what has
Been
been
What has been learned by
learned What has been learned by
What has been learned by
यसरी has plus been plus V3 मा लेख्नु पर्यो। What has been learned by you? मद्वारा अङ्ग्रेजी सिकिएको छ। English
Sir, has हो कि have हो?
English has been
English has
English has been learned.
इङ्ग्लिससँग Have त आईसँग have हो, डब्ल्युईसँग have, YOU
You
सँग have. English has been learned by me. What has been learned by you? तपाईँद्वारा के सिकिएको छ?
English has been learned by me, मद्वारा अङ्ग्रेजी सिकिएको छ। फेरि है, फेरि हजुर म्युटमा बस्नु प्लिज, यो प्राइभेट साउन्डमा अलिकति म्युट गरिदिनु होला। जस्तो अब हामीले के बुझ्नु पर्यो भने प्रेजेन्ट टेन्समा जम्मा पेसिभ भोइस तिनवटा हुँदो रहेछ, तिन प्रकारको सेन्टेन्स बन्दो रहेछ। एउटा is am are plus V3, अर्को के रहेछ? Is am are plus being plus V3 र अर्को
Has have been plus V3.
Plus been plus V3, यसरी बन्छ। जस्तो यहाँ के गरिन्छ, यहाँ के गरिन्छ, यस्तो क्वेसन त हामीले एकदम सोधिरहेको हुन्छौँ नि, नेपाली पनि सोधिरहेको हुन्छौँ। यहाँ के गरिन्छ हो भन्दा यहाँ के गरिन्छ? What is done here,
What is done?
त्यही हो नि, what is done here. यहाँ के गरिन्छ? What is done here. यहाँ फुटबल खेलिन्छ, football is played here. Okay, अब हामी जुनसुकै यहाँ के गरिन्छ भन्दा what is done, यसरी is am are plus V3 भने। यहाँ के गरिँदैछ, यहाँ के गरिँदैछ, what is being done here. यहाँ के गरिँदैछ भन्दा is am are plus being plus V3 भने यो। यहाँ के गरिँदैछ, यहाँ के गरिँदैछ, यहाँ अब के गरिएको छ, यहाँ के गरिएको छ, यहाँ के गरिएको छ? What has been done here, त्यही त हो नि। What has been done here, यहाँ के गरिएको छ? Has plus been plus V3 हुन्छ। यहाँ के पकाइन्छ? What is cooked here. डनकै ठाउँमा हामीले कुक्ड भन्न सक्यौँ होइन र? What is cooked here. यहाँ के खेलिन्छ? What is played here हो, what is played here. यहाँ के खेलिन्छ? यहाँ के लेखिन्छ? What is written here. यहाँ के सिकाइन्छ? What is taught here. यहाँ के सिकिन्छ? What is learned here. यस्तो खालको वाक्य वाक्य। What is done here, what is cooked here, what is played here, what is written here, what is taught here, what is learned here. क्रमशः हामीले यो डनलाई what is being cooked here, what is being played here, what is being, त्यसलाई हामी सबैमा लेख्न सक्छौँ। ल ठिक छ, आज हामीले प्रेजेन्ट टेन्सको प्र्याक्टिस गऱ्यौँ। यसै गरी अब पास्ट टेन्समा के हुन्छ होला, यसको सामान्य स्ट्रक्चर मात्रै हामीले आज छलफल गरौँ। दोस्रोमा पास्ट टेन्स हुन्छ, सो बुझ्ने मात्रै है। पास्ट टेन्स कसरी बनाउने भन्दा जुन is am are छ नि त्यसलाई वाज वेयरमा लैजाने पास्ट टेन्स है त। यहाँको इजेएमआरलाई पनि के गर्ने कन्टिन्युसमा पास्ट, इजेएमआरको पास्ट वाज वेयर हुन्छ, त्यति बुझ्नु पर्यो हामीले। अघि प्रेजेन्ट टेन्स थियो, अब पास्ट टेन्समा जाँदा इजेएमआरलाई वाज वेयरमा, was were is am are plus being plus V3लाई was were plus being plus V3मा, अब यो ह्याज ह्याभलाई हटाइदिएर यहाँ ह्याड गरिदियो भने यो पास्ट पर्फेक्ट भइहाल्छ। यसरी पास्ट टेन्स पनि कतिवटा छ? तिनवटा छ। पास्ट टेन्स पनि तिनवटा छ। अब्जेक्टबाट सेन्टेन्स बनाउँदा हो। जस्तो रामद्वारा के सिकियो भन्दा के हुन्छ? रामद्वारा के सिकियो, रामद्वारा के सिकियो? ल थोरै अब एकैछिन धैर्य गर्नु होला, हामी सक्छौँ। रामद्वारा के सिकियो भन्दा के भन्ने? के सिकिन्छ भन्दा त what is learned by Ram. रामद्वारा के सिकियो?
What was
What was LEARNED learned by.
done by
Learned by.
अब वाटकै ठाउँमा हामीले आन्सर दिँदा English was learned by Ram, रामद्वारा English सिकियो हो। What was learned by you, तिमीद्वारा के गरियो? What was BOUGHT bought by Ram, रामद्वारा के किनियो? हेर्नुहोस् है, ए लर्नको ठाउँमा हामीले BOUGHT bought, रामद्वारा के किनियो हो। त्यसै गरी रामद्वारा के काटियो?
रामद्वारा के ल्याइयो? BROUGHT brought हो, BROUGHT brought. रामद्वारा के सिकियो? रामद्वारा के सिकियो? What was LEARNED learned by Ram. यस्ता खालका वाक्यहरू बनाउन सक्छौँ। रामद्वारा के सिकिँदै थियो? ल पास्ट टेन्समा कुनै काम निरन्तर रूपमा हुँदै थियो, रामद्वारा के
Ram was being
सिकिँदै थियो भन्दा कसरी
learned by Ram.
सिकिँदै थियो? यहाँ चाहिँ सिकिन्छ होइन, कुनै कुनै कुरा गरियो, गरियो हुन्छ, गरिँदै थियो, गरिएको थियो, त्यति हो। तीन प्रकारको मात्रै वाक्य बन्छ पेसिभ भोइस है। हामीले पेसिभ भोइस अनुसार पास्ट टेन्स तीन प्रकारको छ, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट। सिम्पलले कुनै काम गरियो, कन्टिन्युअसले गरिँदै थियो, पर्फेक्टले गरिएको थियो भन्ने अर्थ हुन्छ।
What was being learned by Ram?
Yes, what was being LEARNED learned by Ram. यहाँ के प्रयोग भयो? Was were plus being plus V3 को प्रयोग भयो नि, होइन र? Was were plus V3।
Yes, sir.
अब हजुरहरूले यो स्ट्रक्चर पास्ट टेन्सको सबै सम्झिनु परेन हामीले। पास्ट टेन्सको सिम्पलमा वाज वेयर प्लस V3 आउँदो रहेछ अब्जेक्टबाट सेन्टेन्स बन्दा, कन्टिन्युसमा was were plus being plus V3 र पर्फेक्टमा had plus been plus V3। रामद्वारा के सिकिएको सिकिँदै थियो? What was being learned by Ram. अब हामीले English was being learned by Ram.
Learned by
रामद्वारा के खाइँदै थियो? What was being eaten by Ram. रामद्वारा के पढिँदै थियो? What was being READ read by Ram. What was being written by Ram. रामद्वारा के लेखिँदै थियो? रामद्वारा के सिकिएको थियो? रामद्वारा के सिकिएको थियो भन्दा हामीले what had been
What had
Been learned.
been
by Ram.
done by Ram?
यसरी अब वाटकै ठाउँमा हामीले इङ्ग्लिस राखिदिन सक्छौँ। ह्याड बिन प्लस फेरि आयो, ह्याड बिन प्लस V3। रामद्वारा के सिकिएको थियो? Had been plus V3। वाटकै ठाउँमा इङ्ग्लिस राखिदियो भने English had been LEARNED learned by Ram. यसरी हामीले पास्ट टेन्स पनि तिनवटा छ, सिम्पल, कन्टिन्युअस र पर्फेक्ट। सिम्पलमा कुनै काम गरियो, कन्टिन्युअसमा गरिँदै थियो, गरिन्छको गरियो, गरिँदैछको गरिँदै थियो, गरिएको छ, गरिएको थियोमा जान्छ र यो पेसिभ भोइसको पास्ट टेन्स हुन्छ। वाज वेयर प्लस V3 गरियो, was were plus being plus verb three गरिँदै थियो, had plus been plus verb three गरिएको थियो। रामद्वारा के गरियो भन्दा यो what was learn, what रामद्वारा के सिकियो, what was learned by Ram. रामद्वारा के गरियो, what was done by Ram, what was born, what was cut, what was born, what was learned. त्यसो रामद्वारा के सिकिँदै थियो, what was being learned by Ram. रामद्वारा के सिकिँदै थियो, what has been learned by Ram. अब फ्युचर टेन्स त दुईटा मात्रै हो नि, के के होला भन्नुहोस् त? फ्युचर टेन्स पेसिभ भोइस अनुसार फ्युचर टेन्सको दुईटा मात्रै फर्म्स हुन्छ, के के हो? एउटा सिम्पल, अर्को पर्फेक्ट।
Simple एउटा पर्फेक्ट होला।
सिम्पल र पर्फेक्ट मात्रै हुन्छ, दुईटा मात्रै छ है फ्युचर टेन्स। पेसिभ भोइसको फ्युचर टेन्स दुईटा मात्रै छ, फ्युचर टेन्स दुईटा मात्रै छ पेसिभ भोइस अनुसार। जुन हामीले एक्टिभ भोइस अनुसार पढ्यौँ पहिला फ्युचर टेन्सका चारवटा रूप, simple, continuous, perfect, perfect continuous. अब हामीले यहाँ पेसिभ भोइस सिक्नु पर्यो भने फ्युचर टेन्सको only two form, simple and perfect. यसमा shall will plus be plus verb three हुन्छ र यसले के जनाउँछ? कुनै काम गरिनेछ, कुनै काम गरिनेछ, कसैले कुनै काम गर्नेछ होइन, गरिनेछ। र अर्को shall will plus have plus been plus V3, यो भनेको गरिएको हुनेछ, कुनै काम गरिएको हुनेछ। हो, यो फ्युचर टेन्स यति दुईटा मात्रै सिकेको, फ्युचर टेन्स दुईटा मात्रै छ पेसिभ भोइसमा। प्रेजेन्ट टेन्स अघि हामीले तिनवटा, त्यसलाई सम्झिनु पर्यो। प्रेजेन्ट टेन्स भन्नुको मतलब is am are plus V3, is am are plus been plus V3 र has have plus been plus V3। Past tense तिनवटा सम्झिनु पर्यो, was were plus V3, was were plus being plus V3 र had plus been plus V3। र फ्युचर टेन्स दुईटा मात्रै सम्झिँदा हुन्छ। पेसिभ भोइसमा फ्युचर टेन्स दुईटा छ, एउटा shall will plus be plus verb three, अर्को shall will plus have been plus verb three। रामद्वारा के सिकिनेछ? रामद्वारा के सिकिनेछ?
What will be Learn by Ram.
What will be learned by Ram?
Future भनेको त भोलि, भोलि रामद्वारा के सिक्नेछ? What will be learn by Ram.
By Ram.
अब एन्सर दिनु पर्यो वाटकै ठाउँमा इङ्ग्लिस होइन र?
English.
Will be learn by Ram tomorrow, भोलि रामद्वारा अङ्ग्रेजी सिकिनेछ। इङ्ग्लिसबाट सेन्टेन्स बन्यो। रामद्वारा के सिकिएको हुनेछ? रामद्वारा भोलिसम्म, by tomorrow, by next year के सिकिएको हुनेछ? के भने Shall will plus have plus been plus verb three.
What will
What will
have been
have been learned by Ram?
learned by Ram.
What will have been learned by Ram? What ठाउँमा हामीले इङ्ग्लिस लेख्न सक्छौँ। English will have been learned by Ram by next month, by tomorrow. यस्तो खालको रामद्वारा के सिकिएको हुन्छ, दुई प्रकारको वाक्यहरू। ल, हामीले आज पेसिभ भोइसको लगभग प्रेजेन्ट टेन्समा कस्ता वाक्यहरू, प्रेजेन्ट टेन्समा तिनवटा स्ट्रक्चर हुँदो रहेछ, पास्ट टेन्समा तिनवटा र फ्युचर टेन्समा दुईवटा स्ट्रक्चर। अब योलाई एकदम बुझ्न जरुरी छ। यो भिडियो हजुरहरूले दोहोऱ्याएर दुई तिन पटक हेर्नु होला कम्तीमा। त्यो भयो भने पेसिभ भोइस बनाउन त्यति गाह्रो नहोला। ल, एनी क्वेसन्स? हजुर
Excuse me sir.
हजुर,
Sir यो अलिकति मलाई स्क्रिन सेयर गर्छु है, अलिकति यो सिकाउनु न है।
ल म हजुरलाई पोस्ट दिएँ है त।
ल, कोस्ट नदिए पनि हुन्छ सर, स्क्रिन सेयर त भइहाल्छ।
हजुरको सेयर हुन्छ हुँदैन होला
हुन्छ हुन्छ,
है? गर्नुहोस् त, यहाँ देखिन्न
एकछिन सर, हुन्छ हुन्छ।
है। ल गर्नुहोस् त, म त यहाँ हजुरको स्क्रिन सेयर गर्नुहोस् त। ल
ल ओके,
सेयर भयो?
भएको छ सर।
भइरहेको छ, गर्नुहोस् त। अहिले हजुरले स्क्रिन सेयर गरिराख्नु भएको छ? होइन, भएको छैन सर। होइन, म हजुरलाई ल अब गर्नुहोस् त।
एक मिनट,
ल
यता जुममा त हुन्थ्यो सर, यता हाम्रोमा त
ल, अब त्यहाँ त हजुरको मात्रै भयो, अब हामीलाई भएन। ल हजुरले अब सेयर गर्नुहोस्, मैले पोस्ट दिइसकेँ। ल सेयर गर्नुहोस् त। ल सेयर भयो,
भएको छ सर।
गर्नुहोस् है। ल हजुरको स्क्रिन सेयर गर्नुहोस् है त, गर्नुहोस् है। मैले पोस्ट, मेरो एउटा पोस्ट हटाउनु पर्छ है त। ए मेरो पनि भयो, एभरेस्ट इन्स्टिट्युटको पनि पोस्ट भयो। ल ल अब गर्नुहोस् त, ल अब गर्नुहोस् है त।
अँ, यो तपाईँको हटाउनुहोस् त सर।
हजुर तर हजुरको सेयर भएन क्या, होस्टले दिनुपर्छ जस्तो लाग्छ। होस्ट दिँदा फेरि भिडियो
स्क्रिन सेयर त भइहाल्छ सर।
सेयर गर्नुहोस् त ल। मेरो हकमा हेर त। ल ल के त हजुरको सेयर भएन क्या हो,
एक मिनट सर।
क्लियर हुँदैन होला सर, दुईजना हुँदा मात्रै हुन्छ होला, सबैजना भएर नभए होला।
होस्ट नै दिनुपर्छ।
हुन्छ हुन्छ हुन्छ, यहाँनिर अलिकति समस्या छ, सेयर त भइहाल्छ।
खै सर गर्नुहोस् त, मैले हजुरलाई पोस्ट दिएको थिएँ। भयो। त्यस्तो गरेर भोलिदेखि हजुरले ग्रुपमै पठाउनु होला। के भयो?
Screen share, screen.
What he has been taught के आयो? तपाईँले कसले त नाम गर्नु
Will have access any किन यसमा त भएन त, हुन्थ्यो यहाँनिर त photo, image from file, document, web URL, screen, camera, share, white board सब यसमा सेयरै हुन्थ्यो। Screen, entire screen, Zoom will have access to any content displayed on your screen or
दिँदैन होला सर।
displayed on your device for privacy protection.
त्यो हेर्नु होला सर, त्यो पछि
Sensitive notification will be hidden during screen scrolling.
है त। ल, Thank you so much. आज हामी यति गर्छौँ सर, त्यो पछि problem भोलितिर हेरौँ है त।
Okay
के भयो है?
sir, okay okay.
हजुरको सेयर भइदिएको भए सजिलो हुन्थ्यो।
सेयर अलिकति स्टप सेयर लेखिएको छ सर, यो के समस्या आयो?
त्यो होस्ट भयो भने हुन्छ सर, नत्र सिक्किमेको हुँदैन सर। जस्तो अलिअलि देखाइरहेको छ तर हजुरको सेयर भइरहेको छैन, उयो मेरो देखाइरहेको छ। अब यो होस्ट हटाइदिँदा अहिले त यो भिडियो पुरै डिलिट हुन्छ, यो रेकर्डिङ भिडियो छ नि
ओके, हजुर हजुर,
डिलिट हुन्छ। भोलि यो रेकर्ड गर्नुभन्दा अगाडि म हजुरलाई होस्ट दिउँला, त्यसपछि त्यो हुन्छ। त्यो हजुरले यसो
ओके ओके सर, ओके। 2 मिनट सर, यति सिक्नु छ मैले बस।
हस् हस्, ल पछि गर्नुहोस् भोलि।
Okay sir.